थरीका समस्याहरू पनि आउँछन् हामीमा। तपाईँहरूले त्यो समस्या झन् लुकाउनु भयो भने त्यसले भयङ्कर रूप लिन्छ। विद्यार्थीहरूको समस्याहरू आफ्नो ठाउँमा छन्, समस्या नहुने होइन। एनआरएनको इलेक्सनहरू आउँदा नेतागिरी यो त्यो भन्ने चाहिँ आउँछ होइन, त्यो चाहिँ पटक्कै पनि होइन। एनआरएन भनेको के हो त नि, सेकेन्ड जेनेरेसनलाई बुझाउन खोजिरहेको छु कि ग्याम्बलिङतिर चाहिँ अलि एडिक्टेड भएको मान्छेहरू चाहिँ बढी इन्भल्भ नभइदिने, यो कुराहरूलाई हामीले एक ठाउँमा आएर चाहिँ कुरा चाहिँ गर्नुपर्छ। हामीले पनि we try our best होइन, तपाईँहरू सबैलाई चाहिँ सहयोग गर्न चाहन्छौँ। साउथ अस्ट्रेलिया बस्दैछु जतिखेर 100 जना पनि मान्छे थिएनन् होला एडिलेडमा, त्यतिखेरबाट बस्दैछु। तपाईँले पासपोर्ट चाहिँ एप्लाई गर्नुपर्छ, अनलाइनै गर्नुपर्छ। यहाँ आउने भनेको बायोमेट्रिकको लागि मात्रै हो। एकजना भाइ हुनुहुन्छ हाम्रै टिमको साथी होइन, आवास। उनी भाइ चाहिँ यहीँ जन्मेका हुन्। उनी चाहिँ हाम्रो टिममा चाहिँ एज अ एक्जिक्युटिभ मेम्बर, नेपाली राम्रै बोल्नुहुन्छ, इङ्ग्लिस त भन्नै परेन होइन। उहाँ एज अ सेकेन्ड जेनेरेसन नेपालीको बच्चाहरूसँग उहाँको राम्रै लिङ्क छ। आठवटै स्टेटमा सेकेन्ड जेनेरेसनको लिङ्क गराउने, सो that उनीहरू एकअर्कासँग लिङ्क हुन्। अब नेपाली हो होइन, मेरो बच्चा अथवा मेरो बच्चीले चाहिँ नेपालीसँग बिहा गरिदिए हुन्थ्यो अथवा यो त्यो भन्ने हुन्छ नि त हाम्रो जेनरल कुरा आउँदाखेरि। Thank you भाइ, यो अपर्च्युनिटीको लागि है। हजुर एडिलेडमा आएर पनि सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Marai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
नमस्ते, मेरो नाम थिर गुरुङ हो। म अहिले एनआरएन साउथ अस्ट्रेलियाको स्टेट कोअर्डिनेटर भएर एनआरएन संस्थाको अन्तर्गत चाहिँ भोलिन्ट्री काम गर्छु। लामो समयदेखि एनआरएन तथा विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गरिरहेको छु। म प्रत्यक्ष रूपमा चाहिँ 2019देखि, त्योभन्दा अलि अगाडिदेखि एनआरएनको मेम्बर चाहिँ 2000 I guess 10-12देखि एनआरएनको मेम्बर भएको हो। त्यसपछिबाट चाहिँ प्रत्यक्ष रूपमा म एनआरएनमा चाहिँ 2019मा एज अ स्टेट युथ कोअर्डिनेटरबाट यसमा चाहिँ इन्भल्भ भएँ। त्यसपछि फेरि 2 वर्ष ग्याप भयो, म अरू टास्क फोर्सहरूमा काम गरेँ। 2023-25मा चाहिँ एनआरएन अस्ट्रेलियाको नेसनल सेक्रेटरी भएर काम गरेँ। त्यसपछि चाहिँ अहिले 2025-27मा चाहिँ स्टेट कोअर्डिनेटर भएर काम गरि नै राखेको छु। अब भोलिन्ट्री काम हो होइन, अलिकति।
अनि यसमा चाहिँ काम त लामो समयदेखि गरिरहनु भएको छ होइन? अब यसमा चाहिँ खास अब यो साउथ अस्ट्रेलिया एडिलेडमा चाहिँ अब चुनौतीहरू चाहिँ के छ त? कम्युनिटीमा काम गर्दा खास विशेष कस्तो खालको कामहरू?
हजुर, यो चुनौती चाहिँ कस्तो हुँदो रहेछ भने अहिले चाहिँ म अलिक बढी इन्भल्भ भएँ एनआरएनमा, स्ट्रेटली अलि भनौँ न डिरेक्टली चाहिँ बढी इन्भल्भ हुँदो रहेछ कोअर्डिनेटर भइसकेपछि चाहिँ। मोर लाइकली नेपालीहरूको समस्याहरू चाहिँ यति थरीको हुँदो रहेछ भन्ने कुरा चाहिँ नि मैले अहिले मात्रै अलि रियलाइज गरेँ भनौँ न। स्टुडेन्टको समस्याहरू आफ्नै छ होइन, ग्याम्बलिङको यस्तो समस्या रहेछ भन्ने मैले बुझेको थिएन। अरू भनौँ न अब ड्रग्सको समस्याहरू पनि छ, भिजाको समस्या त्यस्तै नै छ, डोमेस्टिक भाइलेन्सहरूको पनि समस्या छ। यो कुराहरू मैले किन भन्दैछु भन्दा मैले उजागर गर्न खोजेको होइन, जो कुराहरू मसँग आएर ठोकियो त्यो कुराहरूलाई चाहिँ सामान्यतया मैले चाहिँ अथवा हाम्रो एनआरएन साउथ अस्ट्रेलियाको टिमले पुरै हामीले डिल गर्ने त होइन, तर सकभर हामीले चाहिँ यसलाई चाहिँ उहाँहरूलाई सजिलो बाटो देखाइदिने चाहिँ कोसिस गरेका छौँ। कति धेरै नै समस्याहरू चाहिँ
कसरी त्यो इन्डिभिजुअल गरिन्छ कि समूहमा उनीहरूलाई बोलाएर के गरेर तिनीहरूलाई?
मोर लाइकली यस्तो हुन्छ, यो अब समूहमा पनि गर्न मिल्दैन, किनभने प्राइभेसीको कन्सर्न हुन्छ होइन। मोर लाइकली अलिकति फिमेल लेडिजहरूको केस छ भनेपछि चाहिँ हाम्रो वुमेन कोअर्डिनेटरले मोर लाइकली बढी डिल गर्नुहुन्छ। अन्य समस्याहरू डिरेक्टली तर मलाई चाहिँ as a being a coordinator मलाई चाहिँ जानकारी चाहिँ हुन्छ होइन। अन्य समस्याहरू पनि आउँछ, युथ कोअर्डिनेटरले डिल गर्ने त्यतातिर हुन्छ। सोसियल मिडियाहरूमा आउने आइरहेका कुराहरू चाहिँ मेरो डेपुटीले पनि हेर्नुहुन्छ होइन। अलि त्यसरी चाहिँ हामीले पार्ट बाँडेका छौँ, जसले चाहिँ जसरी चाहिँ हामीले हेल्प गर्न सकौँ भन्ने चाहिँ। तर समस्या धेरै नै छ।
अनि यो तिनीहरूलाई अलिक अवेरनेस गर्ने खालको त्यस्तो प्रोग्राम नि गर्छौँ कि?
छ, अवेरनेस गर्ने कार्यक्रमहरू पनि छ, गरि नै पनि राखेका हुन्छौँ। तर कहिलेकाहीँ चाहिँ प्रब्लम कस्तो हुँदो रहेछ भने फर इक्जाम्पल चाहिँ हामीले केही भनौँ न अब ग्याम्बलिङको कार्यक्रम गऱ्यो भने ग्याम्बलिङतिर चाहिँ अलि एडिक्टेड भएको मान्छेहरू चाहिँ बढी इन्भल्भ नभइदिने उहाँहरूलाई होइन।
उनीहरू आउनु।
हामीले खास गर्न खोजेको उहाँहरूलाई म्यासेज मात्रै अथवा जानकारी पास गर्न खोजेको, तपाईँहरू यसमा इन्भल्भ हुनुहुन्छ भनेपछि चाहिँ हामी तपाईँहरूलाई यसरी सहयोग गर्छौँ, यो चाहिँ राइट वे हो, तपाईँहरू त्यहाँबाट बाहिर निक्लिनलाई भन्ने हो चाहिँ हाम्रो सोच हुन्छ। तर उहाँहरूको कम इन्भल्भमेन्ट त्यसमा। अब अन्य भनौँ न, मोर लाइकली हामीले लिगल रूपमा पनि गर्न नमिल्ने कुनै कुराहरू मैले उहाँहरूसँग जति पनि कुराहरू गर्छु, मैले भन्छु उहाँहरूलाई, मेरो प्लिज यो चाहिँ एडभाइस भनेर नसम्झिनुहोस् होइन, मेरो सजेसन मात्रै हो, हामी एनआरएनमा काम गर्दाखेरि त्यसरी लिनुहोस् भन्छु। त्यो चाहिँ अलिकति हामीलाई अप्ठ्यारो चाहिँ पर्दो रहेछ। कुनै कुनै कुराहरू चाहिँ अलि हामीले भन्दाखेरि चाहिँ फेरि फायर ब्याक पनि हुने टाइपको, लिगल्ली हामी अब्लिगेटेड हुँदैन नि त
त्यहाँको अस्ट्रेलियन रुललाई पनि फलो गर्नु पऱ्यो है।
पऱ्यो, त्यो चाहिँ अलिकति हुँदो रहेछ।
यो एनआरएनले ल्याएको चाहिँ खास सिग्नेचर प्रोग्रामहरू चाहिँ के के हुन्छ यसरी टप?
अहिलेसम्ममा हामीले सरसर्ती कुरा गर्दाखेरि चाहिँ मोर लाइकली हामीले पहिलो कुरा हामीले नयाँ यो कार्यकाल सुरु भएपछि हामीले कम्युनिटी कन्सल्टेसन गरेका थियौँ। जेनरली त्यो कम्युनिटी कन्सल्टेसनको चाहिँ एउटा सार चाहिँ के थियो भन्दा हामीले सबै कम्युनिटी अर्गनाइजेसनहरूलाई बोलाएका थियौँ अनि मान्छेहरूलाई पनि के भनेको थियौँ भने सङ्घ संस्थामा के के समस्याहरू भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले कसरी डिल गर्नुभएको छ, हामी एनआरएनले कसरी डिल गरिरहेका छौँ, यो कुराहरूलाई हामीले एक ठाउँमा आएर चाहिँ कुरा चाहिँ गर्नुपर्छ। किनभने समस्या भनेको एनआरएनमा मात्रै आएको छैन, अर्को एडिलेड नेपाली समाजमा आउला, अर्को तमुदीमा आउला, अरू फुटबल सङ्घ संस्थाहरू छन् होइन, धेरै सङ्घ संस्थाहरू छन्, 20, 25, 30वटा सङ्घ संस्थाहरू छन्।
छैन।
सबै न सबै सङ्घ संस्थाहरूमा चाहिँ कतै न कतैबाट समस्याहरू चाहिँ आइरहेको हुन्छन्। अथवा समस्याको हामीले तपाईँ एज अ कम्युनिटी लिडर संस्थाको हुनुहुन्छ, तपाईँहरूले प्लिज यो के होला कसो होला भन्ने क्वेसन त आउँछ। हामीले त्यो कम्युनिटी कन्सल्टेसन चाहिँ गरेका थियौँ, हामीले चाहिँ यसलाई कसरी रिजल्भ गर्न सकिन्छ भनेर एक ठाउँमा। त्यसपछि विकराल रूपमा चाहिँ अर्को के छ भन्दा विद्यार्थीहरूलाई चाहिँ पासपोर्टको समस्या चाहिँ त्यो हरेक स्टेटमा पासपोर्ट बनाउन चाहिँ कस्तो हुँदो रहेछ भन्दा तपाईँको जेनरली एक त पहिलो कुरा उहाँहरूलाई जानकारी नहुने, अनि डेट पाउन एकदम गाह्रो, क्यानबेराको डेट पाउन, अनि ट्राभल खर्च। अब जेनरली एउटा कपाल हुँदाखेरि पनि एकजना जाँदा एकजना अब घर बस्नु पऱ्यो अथवा बच्चा बच्ची भयो भने अनि त्यो गाह्रो, अनि मिनिमम पनि 2 दिन ट्राभल खर्च राख्नु पऱ्यो, प्लेन यो त्यो गर्दा त्यो पासपोर्ट सेसन चाहिँ हामीले गरेका थियौँ एडलेडमा। त्यो चाहिँ सेकेन्ड कार्यक्रमको हिसाबमा चाहिँ त्यो पासपोर्ट सेसन
त्यो मोबाइल टिम आउँछ र अहिले सोल्युसन भयो भने त्यो होइन।
मोबाइल टिमै ल्याएको हामीले, मोबाइल टिम नै ल्याएर 6 दिनसम्म गऱ्यौँ हामीले। 552 कि 652 सम्म एराउन्ड त्यो त्यतिजना मान्छेको चाहिँ गऱ्यौँ 6 दिनमा।
भनेपछि त्यो मोबाइल टिम आएपछि त्यो जुन क्यानबेरा यहाँबाट क्यानबेरा जाने, एडिलेडबाट क्यानबेरा जानेलाई चाहिँ जानु परेन, यहीँबाट सोल्युसन भयो कि के?
हजुर, त्यो जेनरली चाहिँ यसको फेरि त्यो पनि बुझाउनु जरुरी छ मान्छेहरूलाई चाहिँ।
ए
ल पासपोर्ट सेसन मोबाइल टिम एडलेडमा आउँदैछ अथवा जुन कुनै स्टेटमा पनि मोबाइल टिम आउँदैछ भन्दाखेरि चाहिँ मोर लाइकली त्यो के हो भन्दाखेरि चाहिँ तपाईँले पासपोर्ट चाहिँ एप्लाई गर्नुपर्छ, अनलाइनै गर्नुपर्छ, तपाईँको आफ्नो डिटेलहरू हाल्नु पऱ्यो, अनि पासपोर्टको फोटोकपी अनि यो नागरिकताहरू जति पनि डिटेलहरू चाहिन्छ, भिजा कपी, त्यो चाहिँ अपलोड गर्नै पर्छ। यहाँ आउने भनेको बायोमेट्रिकको लागि मात्रै हो, उहाँहरू ट्राभल गर्न त्यो ट्राभल खर्च बचाउनु मात्रै हो।
ए
अनलाइन एप्लाई गर्दा खर्च लागेन, यहाँ आउँदा पासपोर्टको कस्ट त तिर्नै पऱ्यो, त्यो ट्राभल खर्च बचाउनु चाहिँ हो।
होइन, तिर्नै पऱ्यो।
त्यतिले गर्दाखेरि पनि मान्छेहरूलाई धेरै राहत हो। तपाईँको 600-650 मान्छे क्यानबेरा ट्राभल गर्ने हो भने 1000, 1500, 2000 डलर पनि बचाउने हो भने 600 इन्टु 2000 गर्दाखेरि अब भनौँ न एटलिस्ट धेरै नै बच्छ उहाँहरूकै उसको लागि।
हो नि। बच्चा यहाँ जन्मिएका या सानैमा अस्ट्रेलियामा आएर बाबाआमा प्यारेन्ट्सहरूसित आएको बच्चाहरू, अहिले हामी चाहिँ दोस्रो पुस्ता सेकेन्ड जेनेरेसन भनिरहेको छौँ उनीहरूलाई।
हजुर हजुर,
तिनीहरूको बारेमा चाहिँ तपाईँ कति जानकार हुनुहुन्छ अनि त्यस्तोहरूसित तपाईँ कति नजिकसित काम गर्नुभएको छ, के छ?
नजिकै छु म। तपाईँलाई एउटा खुसीको कुरा भन्छु। हाम्रो यो 2025-27मा एकजना भाइ हुनुहुन्छ हाम्रै टिमको साथी होइन, आभास, भाइको नाम आभास हो।
उनी भाइ चाहिँ यहीँ जन्मेका हुन्, यहीँ जन्मेका हुन्। अहिले 18 वर्ष नाघे। उनी चाहिँ हाम्रो टिममा चाहिँ एज ए एक्जिक्युटिभ मेम्बर काम गर्दैछन् होइन।
एनआरएनको?
एनआरएन साउथ अस्ट्रेलियामा। उहाँ चाहिँ यहीँ नै जन्मिनु भएको हो। नेपाली राम्रै बोल्नुहुन्छ, इङ्ग्लिस त भन्नै परेन होइन। उहाँ हामीसँग एकदम नजिक भएर काम गरिदिनुहुन्छ। एउटा काम त्यो हाम्रो टिममा पनि डिस्कसन भएर उहाँकै नेतृत्वमा एउटा कुरा आउँदैछ। एउटा कुरा के आउँदैछ, म आज खुला गरेँ। मैले उहाँलाई एउटा टास्क दिएको छु। उहाँ as a second generation नेपालीको बच्चाहरूसँग उहाँको राम्रै लिङ्क छ। मैले उहाँलाई चाहिँ के भनेको छु भने, तपाईँले एउटा सोसियल मिडिया अथवा फेसबुक ग्रुप बनाउनुहोस्, त्यो सबै सेकेन्ड जेनेरेसनको ग्रुप बनाउनुहोस् बच्चाहरूको चाहिँ। म एउटा कार्यक्रम ल्याउँछु जसमा तपाईँको नेतृत्व हुन्छ। त्यसमा चाहिँ पहिलो कुरा हामीले के गर्छौँ भन्दा, तपाईँले सबै ग्रुप बनाउनु भयो, 20 जना, 25 जना, 50 जना, 100 जना जति जोडिन्छन्, म 6 हप्ताको टाइम दिन्छु तपाईँहरूलाई, कुन दिन चाहिँ एउटा टाइम मिल्छ। 6 हप्ताको टाइम दियो भने ल मोर लाइकली अबको ल सेप्टेम्बर 20 अथवा एनी डेजमा चाहिँ ल यो दिनमा हामी सबैजना भेला हुन्छौँ। मैले मोर लाइकली मेरो साइडबाट के गर्न चाहिरहेको छु भन्दा, एनआरएन भनेको के हो त नि, यो 1 देखि 1.5 घन्टा 2 घन्टा लाग्ला। मैले उहाँहरूलाई सेकेन्ड जेनेरेसनलाई बुझाउन खोजिरहेको छु कि as a being second generation in my team, अनि उहाँले लिड गर्दै गर्दा उहाँहरूको साथी सर्कललाई चाहिँ मैले एनआरएन संस्था भनेको के हो, यसले गर्छ के काम, यो नेपालसँग कसरी एफिलिएटेड छ, नेपालबाट चाहिँ नि एनआरएन कसरी एफिलिएटेड छ, परराष्ट्र मन्त्रालयको अन्तर्गत एनआरएनले कसरी काम गर्छ, र हाम्रो लेभल स्टेट लेभल हुन्छ, नेसनल लेभल हुन्छ, ग्लोबल लेभल हुन्छ, र यसका हाँगाहरू कति कति छन्, यसले गर्नुपर्ने काम, यो चाहिँ नि सबै कुराहरू म तपाईँहरूको साथीहरूलाई सुनाउँछु र भन्छु भनेको छु कि। त्यो भनिसकेपछि के हुन्छ भने हाम्रो सेकेन्ड जेनेरेसन एक ठाउँमा उनीहरूले बुझ्छन् र सेकेन्ड जेनेरेसन पनि हामीलाई चाहँदा नचाहँदै पनि अथवा चाहना, हाम्रो चाहना के छ भने केही नभए नि हाम्रो नेपाली बच्चाहरू नेपाली नेपालीहरू एक ठाउँमा चाहिँ नि कनेक्ट भइदिए हुन्थ्यो भन्ने चाहिँ यो चाहिँ छ इच्छा। र I don't know at the end of यो इयर जान्छ कि अर्ली नेक्स्ट इयर जान्छ, हामीले चाहिँ अर्को प्रोग्राम सेकेन्ड जेनेरेसनको चाहिँ ओपन माइक टाइपको उहाँहरूको चाहिँ आफ्नो कला देखाउने चाहिँ एउटा कार्यक्रम राख्दैछौँ, जो चाहिँ नि सेकेन्ड जेनेरेसनकोमा सायद 2 लेयरमा बाँडिएला, अन्डर 10 र अन्डर 20मा बाँडिएला। तर कति मैले देखेको छु हाम्रो सेकेन्ड जेनेरेसन बच्चाहरू यस्तो राम्रो राम्रो गीत गाउने, यस्तो राम्रो नाच्ने, उहाँहरूको कला त्यो प्रस्फुटन गर्ने ठाउँ पाउनु भएको छैन कि।
एकदम पर्फेक्ट।
हामीले चाहिँ नि त्यो एउटा अलि ठुलो, अझ मलाई इभन प्यारेन्ट्सहरूले के भन्नुभएको छ भने तपाईँहरूले स्पोन्सर खोज्नु पर्दैन, हामी जो प्यारेन्ट्सहरू आउँछौँ हामीले नै दिन्छौँ, किनभने हाम्रो बच्चाहरूलाई ठाउँ दिनुहुन्छ तपाईँहरूले, त्यो उनीहरूको कला प्रदर्शन गर्नको लागि हामी तपाईँहरूलाई स्पोन्सर गर्छौँ भन्नुभएको छ कि। त्यो उहाँहरूबाट पोजिटिभनेस पाउँदाखेरि र हामीले चाहिँ नि त्यसलाई चाहिँ सहयोग एउटा प्लेटफर्म क्रिएट गर्दाखेरि हामी पनि खुसी हुन्छौँ। त्यो चाहिँ डेफिनेटली छ। म कहिलेकाहीँ मेरो साथीभाइहरूसँग कुरा गर्दा पनि हुन्छ, पछि गएर केही नभए नि मेरो बच्चा अथवा मेरो बच्चीले चाहिँ नेपालीसँग बिहा गरिदिए हुन्थ्यो अथवा यो त्यो भन्ने हुन्छ नि त हाम्रो जेनरल कुरा आउँदाखेरि।
हो नि, सही हो।
यो कुराहरूले चाहिँ पहिला मलाई I do remember 2019मा म केशव कँडेललाई प्रेसिडेन्ट हुँदाखेरि कुरा पनि भएको थियो कि यो हामीले 8वटै स्टेटमा गर्न खोजेका थियौँ।
हजुर।
8वटै स्टेटमा सेकेन्ड जेनेरेसनको लिङ्क गराउने, सो that उनीहरू एकअर्कासँग लिङ्क हुन्, अब नेपाली हो होइन, अब उनीहरूलाई पनि फाइदा होस् अथवा चाहिँ नि कनेक्टेड हुन्, 8वटै स्टेटमा नेपालीहरू कनेक्टेड हुन् भन्ने चाहिँ नि त्यतिखेर कुरा पनि भएको थियो।
तपाईँले कुरा गर्नुभएको अल अस्ट्रेलियाकै नेटवर्कको लागि भन्नुभयो होइन?
अहिले चाहिँ नि हामीले साउथ अस्ट्रेलियाको लागि त्यो जुन एनआरएनको गर्ने चाहिँ नि साउथ अस्ट्रेलियाको, तर यो 2019मा चाहिँ हामीले यस्तै सेकेन्ड जेनेरेसनको ग्रुप बनाइदियो भने सबै स्टेटमा चाहिँ ल बनाइदियौँ। अब एउटा हाँगा चाहिँ नि अहिले हाम्रो उसले पनि हाम्रो सन्तोषजीले पनि बनाउँदै हुनुहुन्छ होइन, सेकेन्ड जेनेरेसनको हाँगा बनाउँदै हुनुहुन्छ, सो that connected हुने उहाँहरूलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि एक्सकर्सन टाइपको स्टेट टु स्टेट पनि होइन, त्यो चाहिँ सोचमै हुनुहुन्छ।
सन्तोषले भन्नुहुन्थ्यो अस्ति। हजुर, ठिक छ। के छ अब चाहिँ तपाईँहरूको अब आगामी दिनमा चाहिँ अब यो अब अहिले साउथ अस्ट्रेलियाकै कुरा गरिरहेको छौँ हामी है, तपाईँ यहाँको कोअर्डिनेटर पनि भएको हुनाले अब के छ त अब आगामी दिनहरूमा यहाँ चाहिँ के खालको कस्तो खालको प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ त?
हजुर। अब जे अहिले हाम्रो लगभग लगभग नोभेम्बरसम्मको 5वटा 4वटा फ्लायर आउट भयो। अब हामीले भेरी सुन यही जुनमा एउटा फ्री सिपिआर स्टार्टिङ, ओके ल।
त्यो स्टार्टिङ इयरबाटै भनौँ न, के गर्नुभयो अनि के गर्ने?
फर्स्टमा चाहिँ हामीले पहिलो कार्यक्रम गऱ्यौँ कम्युनिटी कन्सल्टेसन। त्यसपछि चाहिँ नि अब आफ्टर ह्यान्डओभर भनौँ न, अलि ह्यान्डओभर चाहिँ अलि ढिलै भयो, अनि कम्युनिटी कन्सल्टेसन भयो। त्यसपछि हामीले पासपोर्ट सेसन गऱ्यौँ, 6 दिनको मोबाइल पासपोर्ट। पासपोर्ट पछि चाहिँ नि हामीले एउटा यो इन्टरनेसनल वुमन्स डेको कार्यक्रम गऱ्यौँ। त्यसपछि चाहिँ नि हामीले वुमन्सकै लागि क्यान्सरको स्क्रिनिङ, त्यसको त्यो जानकारीमूलक कार्यक्रम गऱ्यौँ। अनि युथको हिसाबमा चाहिँ हामीले Open South Australia Table Tennis Championship every year हुन्छ हाम्रो, वान्स इन एउटा कार्यकालमा हुन्छ, अब चाहिँ एभ्री इयर हुन्छ होला, त्यो गऱ्यौँ। त्यसपछि चाहिँ नि जेनरल अब अरू नेपाली कार्यक्रमहरूमा पार्टिसिपेसन हुने त छँदैछ होइन, सबै सङ्घ संस्थाहरूको कार्यक्रममा। त्यसपछि चाहिँ मोर लाइकली अब रिसेन्टली हामीले अब प्लानिङ गरिरहेको चाहिँ एउटा यो फ्री सिपिआर ट्रेनिङ र फर्स्ट एड ट्रेनिङ साउथ अस्ट्रेलियाको नयाँ आएका भाइ बहिनीहरूलाई र कम्युनिटी भोलिन्टियर्सहरूलाई चाहिँ यो चाहिँ अरूले अब नर्स अथवा अरूहरूले हेल्थ सेक्टरमा यो जागिर खाइसकेकोलाई त्यो चाहिँ फ्री, त्यो चाहिँ फ्री अफ कस्ट त्यो चाहिँ गर्दैछौँ।
ए हजुर, त्यो चाहिँ फ्री हुन्छ?
त्यसपछि चाहिँ हाम्रो अर्को फ्लायर आउट भएको चाहिँ अहिले फ्री यो, किनभने कहिलेकाहीँ चाहिँ ट्राफिक नियमहरूको कुराहरू पनि हामीलाई एकदम जानकारी चाहिँ चाहिने भएको हुनाले अस्ट्रेलियन फेडरल पुलिससँग मिलेर चाहिँ हामीले यो ट्राफिकको जानकारीमूलक कार्यक्रम त्यो राख्दैछौँ। त्यसपछि चाहिँ अपकमिङ फेरि एउटा तिज कार्यक्रम अनाउन्स भइसकेको छ अगस्तमै होइन। त्यसपछि फेरि हाम्रो एउटा ग्रान्ड नेपाली
तिजको कुरा गर्नुभयो, कोही नेपाली कोही सेलिब्रेटी नै आउँदै हुनुहुन्छ कि?
हजुर, डेफिनेटली आउँदै हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ, फाइनलाइज चाहिँ भएको छैन होइन। किनभने हाम्रो 4-5वटा प्रोग्राम हुन्छ क्या तिजको, हाम्रो यहाँ साउथ अस्ट्रेलियाको पनि छ। त्यसपछि चाहिँ नि हाम्रो एउटा ग्रान्ड पिकनिक हुँदैछ दसैँ तिहारमा। जेनरली चाहिँ दसैँ तिहारमा शुभकामना आदान प्रदान कार्यक्रम प्लस हाम्रो मेन मोटो के हो भने नेपाल जाने गइहाल्नुहुन्छ, यहाँ बस्ने पनि अब अलि सेटल भनौँ न, अब फ्यामिलीहरू हुनुहुन्छ भनेपछि उहाँहरूको आफ्नै हुन्छ। मोर लाइकली स्टुडेन्टहरूलाई टार्गेट उहाँहरूको न फ्यामिली हुन्छ न साथीभाइहरू होइन। अनि प्लस कम्युनिटीको सबै एटलिस्ट 600-800 मान्छे, 1000 मान्छे एक ठाउँमा जम्मा भएर दसैँको शुभकामना, महान चाड हो हाम्रो नेपालीको होइन। यो चाहिँ नि हामीले ठ्याक्कै घटस्थापनाको दिनमा कि अघिल्लो दिन स्याटरडे त्यो दिन गर्दैछौँ, घटस्थापनाको अघिल्लो दिन गर्दैछौँ। त्यसपछि चाहिँ दसैँ सुरु भयो। त्यसपछि चाहिँ अर्को मोर लाइकली हाम्रो Nepal festival at the end of अब यो वर्ष नोभेम्बरमै हुन्छ होला होइन। भेरी सुन हामीले अब 2 हप्तामा चाहिँ यो आउट गर्छौँ।
ए नोभेम्बरमा हुन्छ कमिङ?
हजुर, नोभेम्बर 28मा हुँदैछ। नोभेम्बर 21मा सिडनी, अनि नोभेम्बर 15मा पर्थको भनेको पर्थको अलिकति अगाडि सरेर अक्टोबर 10मा सर्यो।
भनेपछि नोभेम्बरको कहिले डेट चाहिँ फिक्स गर्छ?
हजुर, 28।
28। तपाईँ अब यहाँ कोअर्डिनेटरको रूपमा काम गरिरहनु भएको छ होइन, अब यहाँ कम्युनिटीमा समस्याहरू धेरै छ होइन, त्यसको लागि चाहिँ अलिकति तपाईँ हाम्रो मिडिया थ्रु चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब समस्याहरू विभिन्न थरीका छन् होइन, विभिन्न थरीका समस्याहरू पनि आउँछन् हामीमा। तर समस्या छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो समस्या झन् लुकाउनु भयो भने त्यसले भयङ्कर रूप लिन्छ। कहिलेकाहीँ त्यसलाई सुझाव, अब हामी कम्युनिटीको तर्फबाट सुझाव चाहिँ के छ भन्दा तपाईँहरूले त्यसलाई चाहिँ सुल्झाउन बढी फोकस हुनुहोस् होइन। घर समस्या छ भने त्यही अनुसार सुल्झाउन, किनभने विकराल रूप लिँदा तपाईँहरूलाई प्लस कम्युनिटीलाई प्लस सबै हामी नेपाली जनलाई पनि दुःख लाग्छ होइन, नराम्रो हुन्छ घटनाहरू यस्तो, त्यो पनि छ। विद्यार्थीहरूको समस्याहरू आफ्नो ठाउँमा छन्, समस्या नहुने होइन। कहिलेकाहीँ चाहिँ मान्छेहरूले यस्तो पनि भन्छन् होला, के भन्दाखेरि चाहिँ समस्या भएपछि न तपाईँहरूले कसैलाई गुहार्ने हो अथवा कसैलाई भन्ने हो, समस्या नभएसम्म त तपाईँहरूले कसैलाई भन्नुहुन्न। र हाम्रो चाहिँ नि यो देशमा बस्नु भएको छ, यो देशमा हरेक कुराको सिस्टम छ, सिस्टम फलो गर्नुहोस् होइन, त्यसले चाहिँ तपाईँलाई एकदम सजिलो बनाउँछ। पहिलो कुरा त किनभने मलाई मेरो पासवर्ड बनाउनु छ भन्दाखेरि केही पनि थाहा छैन भन्दाखेरि एकचोटि अलिकति रिसर्च गरिदिए पुग्छ, अथवा केही डोमेस्टिक अथवा केही ग्याम्बलिङको हामीलाई नभएको कामकै धेरै कुराहरू कम्युनिटीमा भएका समस्याहरू आउँदै गर्दाखेरि चाहिँ होइन, अलिकति मात्रै यहाँको सिस्टम युज गरेर रिसर्च गरिदिनु भयो भने तपाईँहरूलाई नै सजिलो, हामीलाई पनि सजिलो होइन। तर जहिले पनि एउटा कुरा चाहिँ समस्या लुकाउँदाखेरि चाहिँ त्यसले विकराल रूप दिन्छ। समस्या नलुकाउनुहोस्। केही पनि समस्या पऱ्यो भनेपछि चाहिँ हाम्रो अलिकति रिच हुने भएको हुनाले तपाईँहरू जहिले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो एनआरएनको हटलाइन छ अथवा गुगलमै गएर एनआरएनको आठवटै स्टेट छ, शाखाहरू छ, वेबसाइट छ होइन, त्यसमा सम्पर्क नम्बरहरू छन्। तपाईँहरूले सम्पर्क गर्नुभयो भने तपाईँहरूले डेफिनेटली चाहिँ सम्पर्क नम्बर पाउनुहुन्छ। हामीले पनि we try our best होइन, तपाईँहरू सबैलाई चाहिँ सहयोग गर्न चाहन्छौँ। हामीले गर्ने भनेकै भोलिन्ट्री हो। कहिलेकाहीँ हाम्रो पनि आफ्नो पर्सनल लाइफ हुनसक्छ होइन, काम हुन्छ। कहिले फोन उठेन भने जस्ट टेक्स्ट मेसेज अब हुन्छ हामी होइन, टेक्स्ट मेसेज गरिदिनु भयो भने नि as soon as we are free हामी चाहिँ कन्ट्याक्ट पनि गर्छौँ। त्यो चाहिँ नि हामीले न यो कहिलेकाहीँ एनआरएनको इलेक्सनहरू आउँदा नेतागिरी यो त्यो भन्ने चाहिँ आउँछ होइन, त्यो चाहिँ पटक्कै पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। हामी चाहिँ एज अ नर्मल भोलिन्टियर, म साउथ अस्ट्रेलियामा बस्दैछु जतिखेर 100 जना पनि मान्छे थिएनन् होला एडलेडमा, त्यतिखेरबाट बस्दैछु। अहिले तिसौँ हजार, चालिसौँ हजार नेपाली हुनुहुन्छ एडलेडमा। त्यत्रो धेरै नेपालीहरू बसिसक्नु भएको छ। त्यही नै हो, केही समस्या पऱ्यो भने अलवेज सम्झिनुहोस् एनआरएनलाई। अन्य सङ्घ संस्थाहरू पनि छ होइन, तर अलरेडी अस्ट्रेलियामा चाहिँ धेरै हेल्पलाइनहरू पनि छ। त्यो चाहिँ तपाईँहरूले अलिकति मात्रै पनि गुगल गरिदिनु भयो, वेबसाइटहरू हेर्नुभयो भने, फलो गर्नुभयो भने त्यो चाहिँ छ। नयाँ विद्यार्थीहरूलाई चाहिँ हामी आउँदा त फेसबुक पनि कहाँ थियो र?
कहाँ थियो?
अहिले त धेरै सजिलो छ, ग्रुपहरू छ नेपाली। किनभने कोही कोही मैले अहिले पनि सोसियल मिडियाहरूमा एउटा कुरा देख्छु, म 2-3 महिना भयो आएको, लोन्ली भएँ, साथी छैन, यो छैन। यसलाई चाहिँ म चिर्नको लागि चाहिँ के भन्छु भन्दा अलिअलि तपाईँले गुगलमै अथवा सोसियल मिडियामै गएर नेपाली इन एडलेड अथवा जे केही पनि एउटा के भन्छ त्यति मात्रै टाइप गर्ने बित्तिकै तपाईँलाई सर 8-10 वटा लिङ्कहरू आउँछ। कनेक्टेड हुन योगाहरू हुन्छ, स्पोर्ट्सहरू, क्रिकेट छ, फुटबल छ, दुई तिनवटा फुटबल क्लबै छ, क्रिकेटहरू सात आठ नौवटा क्रिकेट स्पोर्ट्स छ, अरू इभेन्टहरू भइरहेको हुन्छ। अलिकति घरबाट बाहिर आइदिनु भयो भनेपछि तपाईँहरूलाई पनि फ्रेस हुन्छ, कनेक्टेड हुनुहुन्छ भनौँ न। त्यो एउटा लोन्लीनेसबाट चाहिँ बाहिर जान सक्नुहुन्छ। त्यही नै हो। तर अलवेज एनआरएन चाहिँ जहिले पनि त्यहाँ छ भनौँ।
यो नेपालबाट आउनुहुन्छ नि अभिभावकहरू, अनि उहाँहरूको लागि एनआरएनले अब देखिन्छ होइन पिकनिकहरू लगेको, यहाँ चाहिँ के छ त्यो?
हजुर। हजुर, यहाँ चाहिँ नि जेनरली जहिले पनि हाम्रो एडलेड नेपाली समाज छ। एडलेड नेपाली समाजले चाहिँ नयाँ वर्षको, प्राय नयाँ वर्षको नजिकमा, अराउन्ड नेपाली नयाँ वर्षको अप्रिलको मिडमा चाहिँ प्यारेन्ट्स पिकनिक गर्छौँ। त्यसमा चाहिँ हामी एनआरएन र बाँकी धेरै सङ्घ संस्थाहरू चाहिँ हामी जम्मै भोलिन्टियर भएर खाना बनाउने, हामी आफै खाना बनाएर अनि उहाँहरूलाई खुवाउने, दिउँसोमा गेमहरू, अलिअलि नाचगान, भजन कीर्तनहरू पनि गर्नुहुन्छ। त्यो चाहिँ गर्छौँ पिकनिक प्यारेन्ट्सहरूलाई चाहिँ।
हस् थिरजी, आज धेरै तपाईँले यो साउथ अस्ट्रेलियाको एडिलाइडमा बसेर र कम्युनिटीलाई गरेको सहयोग र हामी मार्फत तपाईँले आफ्नो कुराहरू सेयर गर्नुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you भाइ, यो अपर्च्युनिटीको लागि है। हजुर एडलेडमा आएर पनि सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अलिकति समय छोटो भयो होइन, due to my own personal reasons, तर फेरि अर्कोचोटि मिल्यो भनेपछि चाहिँ मजाले बसौँला, डिनर पनि खाउँला।
हस्, thank नमस्ते।
Thank you. Thank you, thank you.
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.